सोलुखुम्बुको थामे खोलामा आएको बाढीले पुर्यायो ठूलो क्षति, उद्धारमा खटिन प्रधानमन्त्री ओलीको निर्देशन। सत्ताबाट बाहिरिएपछि माओवादी पार्टी एकीकरणमा पार्टी बैठक, दौडधुप र भेटघाटमा व्यस्त। सत्ता समीकरणमा तलमाथि हुन नहुनेमा गृहमन्त्री लेखकको जोड। राजनैतिक स्थायित्वका लागि कंग्रेस एमाले एक ठाउँमा आएको एमाले महासचिव पोखरेलको स्पष्टोक्ति। र एभरेस्ट महिला भलिबल लिगको खेलाडी र प्रशिक्षकको नाम सार्वजनिक। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 1 गते शनिबार, श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि, आज शनि त्रयोदशी व्रत, तदनुसार 2024 अगस्त महिनाको 17 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। थामे खोलामा आएको बाढीका कारण सोलुखुम्बुको पर्यटकीय क्षेत्र खुम्बु पासाङ लामो गाउँपालिका 5 को थामे बजारमा ठूलो क्षति भएको छ। प्रहरीका अनुसार शुक्रबार दिउँसो आएको बाढीका कारण 7वटा घर पूर्ण रूपमा क्षति भएको छ भने गाउँ नै कुरूप बनाइदिएको छ। एउटा विद्यालय, 5वटा होटल र एउटा क्लिनिक क्षतिग्रस्त भएको छ। शुक्रबार दिउँसो आएको भीषण बाढीले क्षति गरेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले बताएका छन्। उनका अनुसार थामेका 7वटा घर अति जोखिममा छन् भने अन्य घरमा पनि पानी र लेदो सहित बाढी पसेको छ। यस्तै बाढीमा एकजना मानिस बेपत्ता भएको र उनको खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। खोलामा आएको बाढीको बहाव घटे पनि माथिल्लो तटीय क्षेत्रमा कटानको जोखिम रहेकाले सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। प्रहरीले बाढीमा फँसेका 5 जनालाई उद्धार गरेको र थप खोजी कार्य जारी रहेको उनको भनाइ छ। बाढीमा फँसेका पशु चौपायाको पनि प्रहरीले उद्धार गरेका छन्। यसैबीच सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामे खोलामा आएको बाढीबारे अध्ययन गर्न शनिबार विज्ञ सहितको टोली त्यसतर्फ जाने भएको छ। राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीओ अनिल पोखरेल सहित विज्ञहरूको टोली त्यसतर्फ जान लागेको हो। टोलीले शुक्रबारै त्यसतर्फ जाने प्रयास गरेको थियो, तर मौसमका कारण नेपाली सेनाको हेलिकप्टर त्यसतर्फ जान नसकेको सैनिक प्रवक्ता गौरव कुमार केसीले जनाएका छन्। उनका अनुसार शनिबार बिहान टोली लिएर सैनिक हेलिकप्टर त्यसतर्फ जाने तयारी छ। रक्षा मन्त्रालय स्रोतका अनुसार सम्भवतः रक्षा मन्त्री मानवीर राई समेत त्यसतर्फ जानेछन्। बाढी आएको स्थानतर्फ जाने विज्ञ सहितको टोलीले भने बाढीको स्रोत पत्ता लगाउने प्रयास गर्ने प्राधिकरण स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थामे बाढीबारे जानकारी लिँदै मानवीय क्षति हुन नदिनेमा ध्यान पुर्याउन सोलुखुम्बुके प्रमुख जिल्ला अधिकारी सीडीओ देवी पाण्डेलाई निर्देशन दिएका छन्। शुक्रबार राति टेलिफोन संवाद गर्दै प्रधानमन्त्री ओलीले मानव जीवनको मूल्य बराबर अरू केही पनि नभएकाले त्यसमा विशेष ध्यान दिन सीडीओलाई निर्देशन दिएका हुन्। सेना, प्रहरी, जनप्रतिनिधि, नेता, कार्यकर्ता, स्थानीयले सकेसम्म उद्धार गर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट उद्धार तथा राहतमा कुनै कमी हुन नदिन सीडीओ पाण्डेको ध्यान आकर्षण गराए। प्रधानमन्त्री ओलीले छिटो राहत पुगोस् र मान्छेको भोकै नपरुन्, भर्सक मान्छे कटाङ्ग्रिएर मर्न नपरोस् भन्नेमा ध्यान दिन पनि सीडीओ पाण्डेलाई निर्देशन दिएका छन्। साथै प्रभावित क्षेत्रका नागरिक कसैले नियमित औषधि सेवन गरिरहेको भए त्यसबारे छिटो जानकारी दिन र आवश्यक परे काठमाडौँबाट औषधि पठाउने प्रबन्ध मिलाउने समेत प्रधानमन्त्री ओलीले बताएका छन्। शुक्रबार थामे खोलाको शिरबाट आएको बाढीका कारण सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा 12 घरसहित विद्यालय र क्लिनिकमा क्षति पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई समयमा रासायनिक मल उपलब्ध गराउने र व्यावसायिक उत्पादनमा लगाउने विषयमा चासो देखाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार कृषि क्षेत्रका विद्यमान अवस्था, चुनौती र सुधारका विषयबारे कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारी र उच्चाधिकारी सहितको छलफलमा प्रधानमन्त्री ओलीले आगामी मङ्सिरमा कति मल चाहिने हो त्यसको आकलन गरेर अहिलेदेखि नै खरिद प्रक्रिया थाल्न निर्देशन दिए। सो मन्त्रालयको कुल बजेटको 56% बजेट रासायनिक मल अनुदानमा रहेको छ। किसानले किन्ने रासायनिक मलमा 67% सम्म अनुदान दिँदै मन्त्रालयले खरिद प्रक्रियालाई सरलीकरण बनाउन प्रधानमन्त्री ओलीसँग आग्रह गरेको थियो। यसैबीच संयुक्त राज्य अमेरिकाले विपद प्रतिकार्यका लागि नेपाली सेनालाई हेलिकप्टर खरिदमा सहयोग गर्ने भएको छ। अमेरिकी उपविदेश मन्त्री रिचार्ड बर्माले नेपाल भ्रमणका क्रममा नेपाली सेनालाई हेलिकप्टर खरिदका लागि अमेरिका सहयोग गर्न तयार रहेको बताएको नेपालस्थित अमेरिकी दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमणमा गएका बेला नेपाली सेनाले दुईवटा हेलिकप्टर खरिदका लागि सहयोग गर्न आग्रह गरेको थियो। यसपटक उपविदेश मन्त्रीको भ्रमणका बेला त्यो प्रस्तावमा अमेरिका सहमत भएको उनले बताएका हुन्। सैनिक स्रोतका अनुसार अमेरिकाले वैदेशिक सहायता शीर्षकमा यो सहयोग गर्न लागेको हो। रिचार्डले नेपाल बसाइका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु राणा देउवा सहित विपक्षी दलका नेताहरूसँग समेत भेट गरेका थिए। उनले नेपाल भ्रमणका क्रममा एमसीसी परियोजनाको उपलब्धिबारे एमसीसी परियोजना कार्यान्वयन गर्ने नेपाल स्थित कार्यालयका अधिकारीहरूसँग समेत छलफल गरेका थिए। एमसीसीमा भएको छोटो बैठकमा परियोजनाको प्रगति र चुनौतीका विषयमा छलफल गरेका थिए। कंग्रेस एमाले गठबन्धन बनेपछि छटपटिएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले हरेक बैठक र सभामा वामपन्थी एकता र सहकार्यमा जोड दिइरहेका छन्। बिहिबार सकिएको स्थायी समिति बैठकमा पनि उनले वामपन्थी एकता र समाजवादी शक्तिसँग सहकार्यमै जोड दिए। स्थायी समिति चलिरहेका बेला उनले यही साता एकीकृत समाजवादी एस अध्यक्ष माधव कुमार नेपालसँग दुई पटक र नेकपाका महासचिव नेत्रविक्रम चन्दसँग एकपटक भेटेर पार्टी एकताको प्रस्ताव गरेका छन्। दाहालले दुवै नेतालाई सदन र सडकमा बलियो पार्टी बनाउने भन्दै एकताको प्रस्ताव गरेको निकट स्रोतको भनाइ छ। तर दुवै नेताले आफ्नो पार्टीभित्र वामपन्थी एकताका लागि निर्णय गर्न बाँकी रहेको जवाब दिएका छन्। 2074को निर्वाचनपछि राजनैतिक र वैचारिक बहस बिना हतारमा एमाले र माओवादीबीच पार्टी एकता गर्दा विभाजन भोग्नु परेको भन्दै पार्टीभित्र र पार्टी पार्टीबीच राजनैतिक कार्यदेशमा सहमति भएपछि मात्र मिल्नु उचित हुने नेपालले दाहाललाई सुझाव दिएका छन्। दाहाल भने सकेसम्म छिटो यस र नेकपासँग एकता गर्ने पक्षमा छन्। संसदमा अहिले भन्दा बलियो प्रतिपक्षी मोर्चा निर्माण गरी कङ्ग्रेस एमाले सरकारलाई दबाब दिने नीति दाहालको रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले 3 भदौका दिन सर्वसाधारणलाई जुनसुकै बेला रक्षाबन्धन गर्न सक्ने स्पष्ट पारेको छ। शासन सत्तामा रहेकाहरूले भने समय हेरेर गर्न उपयुक्त हुनेछ। समितिले शुक्रबार विज्ञप्ति अनुसार भदौ 3 गते सोमबार पूर्णिमा तिथि 47 घडी 19 पला रहेको छ। घण्टा मिनेट अनुसार त्यस दिन दिउँसो 1 बजेसम्म भद्रा परेको छ। यसलाई लिएर रक्षाबन्धन गर्न नहुने अन्यौल पैदा भएपछि प्रश्न पारेको समितिका कार्यकारी निर्देशक ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेलले जनाएका छन्। उनका अनुसार भद्रामा श्रावणी सम्बन्धी काम गरे शासन सत्तामा रहेकाहरू र होलिका दहन गरेमा गाउँ एवं सहर नाश हुन्छ भनेर शास्त्रमा लेखिएको छ। रक्षाबन्धनमा श्रावणी सम्बन्ध काम गर्ने भएकाले शासन सत्तामा रहेकाहरूले 1/31 कटाएर रक्षाबन्धन गर्दा राम्रो हुनेछ। सर्वसाधारणलाई भने असर नगर्ने भएकाले रक्षाबन्धन गर्न सकिने उनले बताए। किनकि भद्रा मर्त्यलोकमा भएका बेला मात्र हानि हुन्छ। अहिले मकर राशिमा चन्द्रमा भएकाले पातालको हुन्छ र यसमा कुनै पनि कार्य गर्दा धनलाभ हुने शास्त्रमा उल्लेख छ। मन्त्री परिषदको बैठकले विभिन्न 14वटा निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्री नेतृत्वको प्रतिनिधि मण्डलको भारत भ्रमण स्वीकृत गर्नेदेखि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण लिनेसम्मका विभिन्न निर्णयहरू गरेको हो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले आगामी भदौ 2 गतेदेखि 6 गतेसम्म भारत भ्रमण गर्ने भएकी छन्। नयाँ सरकार गठन भएपछि परराष्ट्र मन्त्रीको तर्फबाट हुन लागेको यो पहिलो भ्रमण हो। परराष्ट्र मन्त्री राणा नेतृत्वको प्रतिनिधि मण्डलको भारत भ्रमण सम्बन्धी कार्यक्रमलाई सरकारले स्वीकृत गरेको छ। मन्त्री परिषदको यही साउन 31 गतेको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। यस्तै सरकारले विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण लिने भएको छ। उक्त ऋण स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्न स्वीकृति प्रदान गरेको छ। सञ्चार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार ललितपुर महानगरपालिकालाई रुसी महासंघको उलान उदेन नगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गरिएको छ। गृहमन्त्री रमेश लेखकले देशका महत्त्वपूर्ण र ठूला मुद्दाहरू राष्ट्रिय सहमतिका लागि दुई ठूला दलबीच समीकरण भएको बताएका छन्। नेपाली कंग्रेस र नेकपा एमालेबीच भएको समीकरणका विषयलाई सम्बोधन गर्दै महत्त्वपूर्ण र ठूला मुद्दामा राष्ट्रिय सहमतिका लागि दुई ठूला दलबीच समीकरण भएको बताएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा भएको सहमतिलाई इङ्गित गर्दै गृहमन्त्री लेखकले 18 वर्षदेखि सम्बोधन गर्न नसकेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई दुई ठूला दलबीच भएको समीकरणले टुङ्गोमा पुर्याउन सकेकाले आगामी यात्राको लागि पनि यो गठबन्धनले सघाउने बताए। शुक्रबार काभ्रेको पनौती नगरपालिका 6 मा निर्माणाधीन अवस्थामा रहेको नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान आयोजनाको निरीक्षण पश्चात पनौतीमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबाट वर्तमान सरकारले सफलतातर्फको यात्रा प्रारम्भ गरेको बताए। गृहमन्त्री लेखकले यो गठबन्धन पनि असफल भयो भने मुलुकमा समस्या आउन सक्ने भन्दै आफूहरू त्यसबारे समेत सचेत रहेको बताएका छन्।
परराष्ट्र मन्त्री आर्जो राणा देउवाले सोमबार भारतका विदेश मन्त्री एस जयशंकरसँग द्विपक्षीय भेटवार्ता गर्ने भएका छन्। आइतबार भारत भ्रमणमा जान लागेका मन्त्री राणाले सोमबार भारतीय विदेश मन्त्री जयशंकरसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री भएपछि राणाको यो पहिलो विदेश भ्रमण हो। राणालाई यही साता नेपाल भ्रमण गरेका भारतीय विदेश सचिव विक्रम मिश्रले जयशंकरको तर्फबाट भारत भ्रमणको लागि औपचारिक निमन्त्रणा दिएका थिए। राणाको भ्रमण भदौ 2 देखि 5 गतेसम्म हुनेछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले जनतामा उत्पन्न भएको निराशालाई आशामा बदल्दै राजनैतिक स्थायित्वको आधार तयार गर्नुपर्ने बताएका छन्। च्यासल स्थित एमाले पार्टी कार्यालयमा शुक्रबार एमाले सामाजिक सेवा विभागको 10औं बैठकलाई सम्बोधन गर्दै उनले मुलुकको बिग्रदै गएको परिस्थिति सम्हाल्नका लागि एमाले र नेपाली कङ्ग्रेस पार्टी मिलेर सरकार गठन गर्ने अवस्था आएको बताए। उनले देशमा अस्थिरता सिर्जना हुन नदिन आर्थिक विकास सँगसँगै सामाजिक विकासको अवधारणामा पनि ध्यान दिनुपर्ने बताए। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेका दिपेश कुमार पुनसँग सोधपुछ गरेको छ। शुक्रबार पुनसँग सोधपुछ गरेपछि संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले जनाएका छन्। उनका अनुसार विशेष समितिको कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्नका रूपमा आरोपित व्यक्तिहरूमध्ये शुक्रबार सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व सचिव दिपेश कुमार पुनलाई समितिको बैठकमा बोलाएर सोधपुछ गरिएको हो। सहकारीको रकम अपचलनबारे छानबिन गरिरहेको संसदीय विशेष समितिले आरोपितसँग सोधपुछ गरिरहेको छ। पशुपतिको कोटीहोम स्थलमा प्रहरी पुगेपछि तनाव सिर्जना भएको छ। सादा पोसाकका केही प्रहरीहरू कोटीहोम स्थलमा पुगेपछि कथावाचक विजय कृष्ण मूर्ति र जी महाराजका समर्थकहरूले प्रतिवाद गरेका थिए। आफूलाई धार्मिक गुरु बताउने विजय कृष्ण मूर्तिले आफूलाई प्रहरी पक्राउ गर्न आएको भन्दै समर्थकहरूलाई प्रतिवाद गर्न आह्वान गरेका थिए। फेसबुक लाइभमा आएका उनले विदेशीको इसारा नेपाल प्रहरीले आफूलाई पक्राउ गर्न खोजेको आरोप लगाउँदै बङ्गलादेशको आन्दोलन सल्किएको भड्काउ अभिव्यक्ति दिएका छन्। कोटीहोमको समापन थियो। समापनपछि राति प्रहरी त्यहाँ पुगेको थियो। प्रहरी पुगेपछि समर्थकहरूले विजय कृष्ण मूर्तिलाई घेरा हालेर राखेका थिए। उनीहरूले सरकार र प्रहरी विरुद्ध नाराबाजी समेत गरे। काठमाडौँ प्रहरीका एसएसपी बसन्त रजौरीले कोटीहोम समापनपछि विजय कृष्ण मूर्तिसँग केही सोधपुछ गर्नुपर्ने भएकाले सादा पोसाकका प्रहरी पुगेको तर उनका समर्थकहरूले प्रहरीमाथि हातपात गरेको बताएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभामा दर्ता भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शुक्रबार यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेका हुन्। नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पेश गर्ने र त्यसमाथि हुने छलफलका लागि पर्याप्त समय उपलब्ध गराउन विधेयक ल्याइएको अर्थमन्त्री पौडेलले बताएका छन्। उनका अनुसार बजेट प्रणाली बाहिरका सार्वजनिक निकायबाट नेपाल सरकारलाई पर्ने थप आर्थिक दायित्वलाई व्यवस्थित गर्ने र बेरुजु फर्स्यौटलाई प्रभावकारी बनाउने बजेटको उद्देश्य रहेको छ। हेटौडा उपमहानगरपालिकासँग 8 बुँदामा सहमतिसँगै व्यवसायीहरूले आन्दोलन स्थगित गरेका छन्। शुक्रबार साँझ भएको छलफलमा उपमहानगरले मकवानपुर उद्योग वाणिज्य सङ्घ लगायतका व्यावसायिक सङ्घ संस्थाहरूले उठाएका विषय आगामी नगरसभाबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। मकवानपुर उद्योग वाणिज्य सङ्घबाट आर्थिक वर्ष 2081-82 को करका दरको सम्बन्धमा 18 साउनमा बुझाएको पत्र र 32 गतेको वार्ताको क्रममा पेश भएका मागका सम्बन्धमा 8 बुँदामा समझदारी गरिएको उपमहानगरका प्रवक्ता नेउपानेले जानकारी दिएका छन्। यससँगै कर वृद्धिको विरोधमा 10 दिनदेखि चलिरहेको आन्दोलन स्थगित गरिएको मकवानपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष उज्जवल चौलागाईले जनाएका छन्। सरकारले पोखरा र भैरहवाका अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट अन्तर्राष्ट्रिय हवाई उडान भर्ने विमानहरूलाई हवाई इन्धनमा विशेष छुट दिने निर्णय गरेको छ। शुक्रबार बसेको निगम सञ्चालक समितिको बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा उडान भर्ने कम्पनीलाई तोकिएको मूल्यमा प्रति किलोमिटर $100 छुट दिने निर्णय गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा निगम सञ्चालक समितिका अध्यक्ष मधुसूदन बुर्लाकोटीका अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने वातावरण बनाउन प्रधानमन्त्रीबाट भएको निर्देशना अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई सेवा दिने विमानले प्रयोग गर्ने इन्धनमा सहुलियत दिने निर्णय गरेको हो। यो निर्णयपछि अहिले प्रति किलो लिटर $1042 रहेको अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धन पोखरा र भैरहवामा $942 झर्ने निगम स्रोतले जनाएको छ।
पोखरा महानगरपालिकाले गैर कानुनी रूपमा निजी कम्पनीलाई फोहोर मैला सङ्कलन र सरसफाई शुल्क असुली गर्न दिएको भन्दै परेको रिटमा उच्च अदालत पोखराले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले शुक्रबार सुनवाई गर्दै महानगरपालिकालाई कारण देखाउन आदेश जारी गरेको हो। रिट निवेदनमा पोखरा महानगरपालिकाले गैर कानुनी रूपमा विभिन्न कम्पनीलाई पोखरा सहरको फोहोर मैला सङ्कलन गर्न र आम नागरिकसँग सरसफाई शुल्क असुली गर्न दिएको भन्दै बदर गर्न माग गरिएको छ। पोखरा महानगरपालिकाले 2070 सालमा पोखराका फोहोर मैला सङ्कलन एवं सर्वसाधारणसँग सरसफाई शुल्क असुली गर्न विभिन्न कम्पनीलाई ठेक्का दिएको थियो। 5 वर्षका लागि दिएको ठेक्काको म्याद सकिए पनि पटक पटक महानगरले सोही कम्पनीहरूलाई म्याद थप्दै आएको छ। पोखरा महानगरका मेयर धनराज आचार्य निर्वाचित भएपछि 2079 फागुन 17 गते विशेष नगर सभाबाट निर्णय गराएर पुनः सोही कम्पनीलाई फोहोर मैला सङ्कलन र सरसफाई शुल्क असुली गर्न 3 वर्ष बढी म्याद थप गरेको थियो। यसरी म्याद थप गर्दा महानगर र कम्पनीहरूबीच 2070 सालमा भएको सम्झौताभन्दा आधा रकम घटाएर सम्झौता गरेको छ। अधिवक्ता शङ्कर सैजुले दायर गरेको रिट निवेदनमा स्थानीय सरकार सञ्चालन ऐन, फोहोर मैला व्यवस्थापन ऐन र सार्वजनिक खरिद ऐन अनुसार प्रक्रिया पूरा गरेर मात्र फोहोर मैला सङ्कलन व्यवस्थापन र उपभोक्तासँग सरसफाई शुल्क असुली गर्न दिन सक्ने कानुनी व्यवस्था महानगरले लत्याएको उल्लेख छ। साफ अन्डर-20 च्याम्पियनसिपका लिग चरणको तालिकामा परिवर्तन भएको छ। लिग चरणको सम्पूर्ण खेल साधुबाटो स्थित एन्फा कम्प्लेक्समा हुने भएपछि खेल तालिकामा परिवर्तन भएको हो। दशरथ रङ्गशालामा 4 बजेबाट सुरु हुने फिक्सरमा परिवर्तन भई एन्फा कम्प्लेक्समा सबै खेल 3 बजेबाट राखिएको छ। दशरथ रङ्गशालामा खेल हुन नसक्ने भइसकेपछि शुक्रबार साफका म्याच कमिसनर अब्दुल हमिद अब्दुल गफरले मैदान प्रतियोगिताका लागि अयोग्य रहेको बताएका थिए। उनले मैदानको रिपोर्ट बुझाए अनुरूप आयोजक टिम नेपालले प्रस्ताव गरेको दोस्रो भेन्यू एन्फा कम्प्लेक्समा खेल हुन लागेको हो। पहिलो खेलमा नेपालले श्रीलङ्कासँग दिउँसो 3 बजे एन्फा कम्प्लेक्समा उद्घाटन खेल खेल्नेछ। प्रतियोगितामा नेपालसहित 6 देशले सहभागिता जनाउनेछन्। समूह एमा आयोजक नेपाल, बङ्गलादेश र श्रीलङ्का रहेका छन् भने समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। पहिलोपटक आयोजना हुन लागेको फ्रेन्चाइज भलिबल प्रतियोगिता एभरेस्ट वुमन्स भलिबल लिग EWVL को टोलीको खेलाडी र प्रशिक्षकको नाम सार्वजनिक भएको छ। नेपाल भलिबल सङ्घसँगको सहकार्यमा इन्फिनिटी ड्रिम्सले आयोजना गर्न लागेको लिगमा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। आयोजकले शुक्रबार प्रेस रिलिज मार्फत सहभागी 6 टोलीको नेपाली खेलाडीको सूची र प्रशिक्षकको नाम सार्वजनिक गरिएको छ। पहिलो संस्करणमा काठमाडौँ, ललितपुर र चितवन, गण्डकी, मधेस र कर्णालीको फ्रेन्चाइज टोली सहभागी छन्। मधेस र चितवनले आफ्नो नाम समेत सार्वजनिक गरिसकेको छ। मधेस युनाइटेड र चितवन शक्ति नामाकरण गरिएको छ। आयोजकले यसअघि नै सहभागी 6वटै टोलीको मार्की प्लेयर सार्वजनिक गरिसकेको छ। राष्ट्रिय टोलीकी कप्तान अरुणा शाही चितवन शक्तिको मार्की प्लेयर छिन् भने सरस्वती चौधरी गण्डकी, सलिना श्रेष्ठ ललितपुर, निरुता ठगुन्ना मधेस, उषा भण्डारी काठमाडौँ र सुमित्रा रेग्मी कर्णालीको मार्की प्लेयर रहेका छन्। शुक्रबार मार्कीसहित हरेक टिमको 8-8 नेपाली खेलाडी र प्रशिक्षकको नाम घोषणा भएको छ। प्रत्येक टोलीमा कुल 12 जना खेलाडी हुनेछन्, जसमा अब हरेक टोलीले 3 विदेशी खेलाडी राख्न पाउनेछन् भने एक खेलाडी स्थानीय ट्यालेन्ट हन्ट मार्फत राख्नुपर्नेछ। विदेशी खेलाडी र ट्यालेन्ट हन्ट मार्फत खेलाडी राखेपछि टिम पूर्ण हुनेछ। मार्कीसहित खेलाडीलाई 2-3 क्याटेगोरीमा छुट्याएर ड्राफ्ट गरिएको छ, जसमा क्याटेगोरी ए अन्तर्गत मार्की प्लेयर मात्र छन्। उनीहरूले नगद 1,50,000 पाउनेछन्। यस्तै क्याटेगोरी बीबाट हरेक टिममा 4-4 तथा क्याटेगोरी सीबाट 3-3 खेलाडी समावेश छन्। क्याटेगोरी बीका खेलाडीले नगद 1 लाख र क्याटेगोरी सीका खेलाडीले नगद 50,000 प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।